मित्रहरु नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायक प्रसंग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सला। मित्रहरु, आजको विषयवस्तुतिर लागौं। आजको विषयवस्तुमा आचार्य चाणक्यका नीतिका बारेमा जानकारी गर्नेछौँ। आचार्य चाणक्य अर्थशास्त्रका महान ज्ञाता थिए। उनले अर्थ तथा कूटनीतिको बलमा सामान्य बालक चन्द्रगुप्तलाई भारतीय सम्राट चन्द्रगुप्त मौर्य बनाइदिएका थिए। आचार्य चाणक्य अर्थशास्त्रदेखि राजनीति, कूटनीति र जनजीविका बारे धेरै नीति तयार पारेका छन्। सारा संसार आज आचार्य चाणक्यलाई उनका नीतिका आधारले चिन्दछन्। हजारौं हजार वर्ष पहिले लेखिएका उनका नीतिहरू हुबहु उपयोगी साबित त नहोलान्, तर एउटा गाइडलाइनका रूपमा सहयोगी हुन भने पर्याप्त छन्। उनले प्रस्तुत गरेका केही नीतिहरू सान्दर्भिक र असान्दर्भिक पनि छन्, तर तत्कालीन परिस्थितिलाई याद गरेर अध्ययन गर्दा फलदायी हुन सक्छन्। जीवनमा सफलता वा असफलता, लाभ वा हानि, सुख वा दुःख आउँछन् जान्छन्। मानिसलाई सफलता, लाभ र सुख कहिले प्राप्त हुन्छ यो मानिसले गर्ने कर्ममा निर्भर रहन्छ। तर आचार्य चाणक्यले यस्ता कुरा बताएका छन्, व्यक्तिले जीवनमा कहिले हानि वा नोक्सानको सामना गर्नु पर्दैन। आचार्य चाणक्यका नीतिलाई हाम्रो जीवनमा लागू गर्ने हो भने मानिस जस्तासुकै नोक्सानबाट बच्न सक्छन्। मित्रहरू, आचार्य चाणक्यका चाणक्य नीतिहरू पालना गरेको खण्डमा जीवनमा घाटा कति पनि हुँदैन। आचार्य चाणक्यका छवटा नीतिहरूलाई क्रमैसँग जानकारी गराउनेछु। आचार्य चाणक्यको पहिलो नीति रहेको छ समयको पहिचान। जोसुकै समझदार मानिसले जान्दछ हाल कस्तो समय चलिरहेको छ, सुख दिन्छन् कि दुःखमा जिन्दगी चलिरहेको छ। यस्तै आधारमा काम गर्नुपर्दछ। दुःखका बेला धैर्यता नगुमाउनु र समझदारीका साथ अगाडि बढ्नु र सुखका बेला लापरवाही गर्नु हुँदैन। जीवनमा आइपर्ने दुःख र सुखलाई सजिलै सामना गर्न सक्ने क्षमताको विकास गर्नुपर्दछ। दुःख पर्दा आत्तिने र सुख पर्दा मातिने त्यस्तो बानी जीवनमा कहिल्यै नगरौँ। आचार्य चाणक्यको दोस्रो नीति रहेको छ मित्र र शत्रुको पहिचान। मानिसले आफ्ना मित्र र शत्रु चिन्न सक्नुपर्छ। हामीले सच्चा मित्र र शत्रु चिनेनौँ भने हानिबाट बच्न सकिन्छ। जीवनमा मित्रका भेषमा शत्रु पनि आउँछन्, उनीहरूबाट बच्न पर्दछ। शत्रुलाई चिनेर उनीहरूबाट सधैँ बच्नु भलाइ छ। आचार्य चाणक्यको तेस्रो नीति रहेको छ स्थानको पहिचान। मानिसलाई आफू बसेको स्थानका बारेमा जानकारी हुनु पर्दछ। यहाँको वातावरण र परिस्थितिले धेरै कुरा तय गर्दछ। यदि खराब मानिस बस्दछन् भने सावधान रहनु पर्दछ भने वातावरण स्वस्थ अनुकूल छैन भने त्यसबाट बच्न पहिल्यै प्रबन्ध गर्नु पर्दछ। आचार्य चाणक्यको चौथो नीति रहेको छ आय र व्ययको जानकारी। मानिसलाई आफ्नो आय व्यय अर्थात् कमाई र खर्चको जानकारी हुनुपर्दछ। आफूले कमाई अनुसार खर्च गर्ने हो भनिन्छ नि, घाँटी हेरी हाड निल्नु पर्दछ। यदि हामीसँग आर्थिक अवस्था राम्रो छैन भने हामी अरूको देखासेखी गरेर मात्र हुँदैन, आफूले कतिसम्म खर्च गर्न सक्ने क्षमता छ त्यसमा भर पर्दछ। त्यही भएर आफ्नो आर्थिक तागत बमोजिम योजना तय गर्नु पर्दछ। आचार्य चाणक्यको पाँचौं नीति रहेको छ आफ्नो पहिचान। मानिसलाई आफ्नो पहिचान र योग्यताका कुशलता थाहा हुनु पर्दछ। योग्यताले नभ्याउने काम गर्नु हुन्न। कतिपय मानिसहरू आफ्नो क्षमता भन्दा ठूलो काम गर्न खोज्दछन्, त्यसले गर्दा भविष्यमा नराम्रो नतिजा हात पर्दछ। त्यसैले आफूलाई सुहाउने र क्षमता पुग्ने कार्य गर्दा सफलता हासिल हुन्छ। आचार्य चाणक्यको छैटौं नीति रहेको छ गुरु वा स्वामी के चाहन्छन्। मानिसहरूलाई आफ्नो गुरु वा स्वामी के चाहन्छन् थाहा हुनुपर्दछ। उनले जे काम गराउन चाहन्छन् त्यही गर्नुपर्छ। यसो गर्दा केही अप्ठ्यारोको सामना त गर्नु पर्ला र यही सही नीति हो। आजकल गुरु वा विशेषज्ञका रूपमा बुझ्दा राम्रो होला। मित्रहरु, आचार्य चाणक्यका चाणक्य नीति जो कोही पनि व्यक्तिले आफ्नो जीवनमा लागू गर्दछ भने ती व्यक्तिहरू जीवनमा कति पनि हानि नोक्सानी अर्थात् घाटा बेहोर्नु पर्दैन भनेर केही मुख्य मुख्य नीतिहरूको बारेमा जानकारी गर्नु पर्दछ। हामी हरेक मानिस आफ्नो जीवनमा घट्ने घटनाक्रमहरूलाई पहिले नै जानकार भएर हामीहरू यस्तो मार्गमा हिँडेको खण्डमा हामी जीवनमा हर कुरामा सफल हुन सक्दछौँ भनेर आफ्ना हरेक नीतिमा चाणक्यले भनेका छन्। मित्रहरु, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईहरुको सुझाव र सल्लाह नै हाम्रो लागि मार्गनिर्देशन हुने भएकोले आफ्नो अमूल्य सुझावहरू कमेन्ट गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।